पानी परेको छ, बर्खाको सिजन चाहिँ होला। हजुर, फिजिकल्ली एक्टिभ है। हामी अब भनौँ न, सहर बजारमा यसो जिम जाम भन्यो, बुवा जिम, बुवा बिहान दिउँसो बेलुका पनि जिमै जानुहुन्छ जस्तो छ नि शरीर। सोला डोला हुन्छ नि होइन, सबै छ नि होइन, पुरा यस्तो गरेर पोज दिएको जस्तो पनि देखिनुहुन्छ होइन। खुर्पेटो बोक्नु भएको छ, त्यो कोदालो फरुवा जे भन्छ त्यो बोक्नु भएको छ। अब काम गर्नुपर्छ नि, हिँडिरहनु भएको छ होइन। आमा पनि यसो घाँस काटेर आऊँ न भनेर डोको बोकेर हिँड्नु भएको जस्तो देखिन्छ। फिजिकल्ली फिट जस्तो लाग्छ होइन। मेन्टल फिट, तिर मानी मानी यत्रो काम गर्न त खासै हिँड्दैनन् मान्छे, मेन्टल्ली पनि सायद फिटै हुनुहुन्छ होला होइन। हामी स्वास्थ्यकर्मीले त कस्तो यो उमेरमा पनि जेष्ठ नागरिकहरू कति एक्टिभ हुनुहुन्छ नि भनेर सोध्छौँ होइन। सबैजना जेष्ठ नागरिक यस्तै भए परिवारलाई दुःख हुन्थ्यो होला, झिझो मान्थ्यो होला, परिवारका सदस्यहरूले मान्दैन थियो होला। तर हाम्रो समाजले चाहिँ कसरी सोचिदिन्छ? हामी त अलिअलि पढे लेखेका शिक्षित होइन, हामी स्वास्थ्यकर्मीहरू भयौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर हाम्रो समाजमा यस्तो भयो, मानौँ यो आमाको जेठो छोराको 5 दिन अगाडि बिहे भएको थियो, घरमा बुहारी छ, आमा डोको बोकेर घर गाउँतिर हिँड्नु। अब सोचौँ त के सोच्छ होला हाम्रो समाज?
दुःख त बुढाबुढीलाई।
कजाउने बुहारी आइसी, आमालाई कजाउने बुहारी आइसी त दुःख पाइछ के काम छोराको बिहे होइन। अझै घरमा उहरू हुनुहुन्छ भने अमाजु भनिन्छ नि होइन, श्रीमानको दिदीलाई अमाजु, हाम्रा फुपूहरू आमाको अमाजुहरू नि त। अझै त्यो घरमा अमाजुहरू माइत आउनु भएको र 5 दिन अगाडि छोराको बिहे भएको छ र आमा चाहिँ यसरी डोको बोकेर हिँड्नु भने के सोच्छन् होइन, के काम लाग्छ छोराको बिहे गर्दा? झन् छोराको बिहे गरेर आरामले सुखले बस्न भनेको त बुवा त कजाउने पाएछ, डोको बोकेर गाउँ गाउँतिर दौडाइरहेछ होइन। कसै भर्खर भर्खर बिहा भएको छ भने फिल भयो होला होइन। किचनमा आमा पस्नु कि बुढी पहिला पसिहाल्ने हुन्छ नि, छोराहरूलाई पनि तनावै हुन्छ नि समाजले के सोच्छ है। तपाईँहरू होइन म्यारिडहरूले फिल गर्नुहुन्छ नि होइन। होइन, त्यो गाग्री लिएर आमा धारोसम्म जानु भने पनि पल्ला घरकाले के भन्लान् है, कजाइरहेछ बुढाबुढी। तर पल्ला घरकाले कहिले कसरी सोच्दैन भन्दा, ओहो बुहारी ल्याए पनि सासू त अझै एक्टिभ हुनुहुन्छ त, एक गाग्री पानी आफै बोकेर ल्याउनु सक्ने हुनुहुने रहेछ त, ल है बुढी हामी पनि ती सासू जस्तै बन्नुपर्छ है भनेर त हाम्रो गफै हुँदैन होइन। भनेपछि ज्येष्ठ नागरिकलाई त्यो उमेरमा स्वस्थ राख्ने कि नराख्ने भन्ने चाहिँ सोचमा पनि भर पर्ने रहेछ। अस्ति मैले डक्टर प्रमोदसँग सेयर गरेको थिएँ एउटा इन्सिडेन्ट। हामी एमडी गर्ने बेलामा, एउटा इन्डियामा एमडी गर्ने बेला र मोटी आमा आउनुभयो कि, मभन्दा डबल मोटी है। अनि पुरै त्यो घुँडा दुख्ने बिरामीहरू यस्तरी हिँडेर आइरहेको हुन्छ नि, यस्तो यस्तो भएको हुन्छ होइन, ख्याल गर्नुभयो होला नि हिँड्दा। अनि ठ्याक्क अगाडि बस्नु, अनि मलाई भने रमाइलो लाग्यो, रमाइलो इन the sense आमाको अवस्था देख्दा। माझी अब कब से इतनी मोटी हो गई भने माझीले के भन्नुभएको थाहा छ? जब से मेरी बेटी की शादी हो गई भन्दा कि, जबदेखि मेरो छोरोको बिहे भयो तबदेखि म यस्ती भएँ भन्नुभयो। भनेपछि उहाँलाई अनहेल्दी बनाउने त के रहेछ? सोच रहेछ नि। सायद बुहारी नभएको भए उहाँ अझै पनि एक्टिभ हुनुहुन्थ्यो होला, तलमाथि गर्नुहुन्छ होला, उहाँले आफ्नो वेट मेन्टेन गर्नुहुन्थ्यो होला। तर बुहारी आएपछि समाजले उहाँलाई घरभित्रै सीमित गराइदियो, काम गर्नुहुन्न है, रिटायरमेन्ट भएपछि त काम गर्ने नै होइन है भन्ने जस्तो लाग्छ नि हामीलाई पनि होइन। अब यहाँ हामी पो रिटायर हुन्छ, यहाँ डाँडातिर मान्छे कोही रिटायर हुनेवाला छ? मान्छे 70मा पनि काम गरिरहेछन्, 80मा पनि काम गरिरहेछन् होइन। भनेपछि कहिले तिनीहरू रिटायर हुने रहेछन् त? जबसम्म थला पर्दैन तबसम्म रिटायरै हुने रहेछन्। हामी चाहिँ 58, 60, 62मा रिटायर हुँदा ला बर्बाद भयो, रिटायरमेन्ट त सकियो जिन्दगी, के गर्ने भोलिदेखि? आजसम्म म डाक्टर यताउति गरिरहेको छु भने हामी फर्मल सेक्टरमा चाहिँ हाम्रो फिजिकल रिटायरमेन्ट भन्दा पनि बढी मेन्टल रिटायरमेन्ट हुन्छ कि ला बर्बाद भयो, रिटायर भइयो। तर हामी ज्येष्ठ नागरिकमा काम गर्नेहरू के भन्छ भन्दा, older people may be retired but not tired भन्छ अरे कि थाक्न हुँदैन, रिटायर चाहिँ हुन पाइयो, आफ्नो काममा चाहिँ लागिरहनुपर्छ भन्ने हिसाबले हो। त्यही भएर हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ यस्तो नै भइदियो भने समाजलाई, परिवारलाई जुन बोझको रूपमा लिन्छ त्यो बोझलाई पनि केही हिसाबले कम गर्न सकिन्थ्यो भन्ने चाहिँ यो कन्सेप्ट हो यो दुईवटा फोटोको।